हेलो एन्ड नमस्ते साथीहरू, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी फेरि पनि अर्को न्युज तथा भिडियोहरूमा हजुरलाई स्वागत छ। आज चाहिँ मैले कोरियन भाषाको नयाँ फर्मको बारेमा भन्नेछु र 2025 मा कहिले फर्म खुल्छ हैन, र अब नयाँ बुक पनि अहिले हैन बजारमा आइसकेको छ, या चाँडी वेबसाइटले पनि हैन नयाँ बुक पनि निकालिसकेको छ र कोरिया जाने सपना लिएर बस्नुभएको छ भने तपाईहरुले अब नयाँ बुक चाहिँ पढ्नुपर्ने हुन्छ। अब न्यू बुकबाट चाहिँ हजुरहरूले कोरियन भाषाको पढेर त्यसबाटै न्यू बुकबाटै हजुरहरूको एक्जामको लागि क्वेसन पनि त्यसबाट काटिन्छ भन्ने सुनिरहेको छु। त्यो चाहिँ तपाईहरुले ध्यान दिनुहोला। अहिले चाहिँ अब धेरै विभिन्न सेक्टरमा फर्म खुल्न सक्छ, जस्तै सिप बिल्डिङ क्षेत्रमा, जस्तै म्यानुफ्याक्चरमा, जस्तै कृषिमा, सर्भिसमा, हजुरहरूको अनि फरेस्ट्रीमा, हरेक क्षेत्रमा अब चाहिँ नयाँ नयाँ फर्म खुल्नेवाला छ 2025 मा। त्यसैले तपाईहरु आफ्नो पढाइलाई निरन्तरता गर्दै गर्नुहोला हैन। र अहिले जति पनि हैन पुरानो स्टुडेन्ट फेल हुनुभएको स्टुडेन्टहरूसित तपाईहरुले हैन नयाँ स्टुडेन्टहरूले हैन कम्पिटिसन गर्नुपर्ने हो। त्यसैले तपाईहरुले राम्रोसित वर्ड मिनिङहरू पढ्नुहोला, इपिएसको वर्ड मिनिङको शब्द अर्थहरू राम्रोसित पढेर हजुरहरूले बुकहरू राम्रोसित पढ्नुहोला र बल्ल तपाईहरुलाई अलिकति फाइदा हुनेछ। किनकि अब चाहिँ पुरानो दाइ दिदीहरूसित हजुरहरूले हैन टक्कर लिने हो। त्यसैले तपाईँले अझै बढी मिहिनेत गर्नु पर्यो, लिसनिङ क्वेसनहरू राम्रोसित सुन्नु पर्यो, नयाँ बुक पढ्नु पर्यो, रिडिङहरू राम्रोसित गर्नु पर्यो र राम्रोसित आफूले हैन प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। किनकि अबको हैन फर्म भर्नलाई चाहिँ अलिकति गाह्रो हुनेछ भने तपाईँहरूको कोटा सिस्टमबाट फर्म खुल्नेवाला छ। कोटा सिस्टम भनेको यदि कामदार जस्तै कोरियाले हैन जतिवटा कामदार माग्छ त्यसको 3 गुणाले मात्र फारम भर्न पाउने भनेको छ। जस्तै 1000 कामदार लाने हो भने 9000 जनाले फर्म भर्न पाइयो भनेपछि 3000 जना चाहिँ रोस्टरमा राखिनेछ। त्यस्तो यस्तो सिस्टमबाट चाहिँ हजुरहरूको नयाँ फर्म खुल्दैछ। र अब नयाँ फर्म कहिले खुल्छ त? अब नयाँको फर्म भनेको तपाईँहरूको हैन अन्दाजी भन्नाले हैन फिक्स त भएको छैन, तर जुलाई तथा अगस्तमा चाहिँ हजुरहरूको नयाँ फर्म खुल्ने सम्भावना छ र परीक्षा मिति पनि छिटै तोक्नेछ, किनकि विभिन्न हैन देशहरूमा 2025 को लागि पनि एक्जाम हुँदैछ। तपाईँहरूले एचआरडीको वेबसाइटमा चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हैन। त्यसैले अब चाहिँ हामी के मानौँ भने हजुरको हैन जुलाई अगस्ततिर चाहिँ हजुरहरूको नयाँ फर्म खुल्नेवाला सम्भावना धेरै छ। अब हैन नयाँ बुक पनि आइसकेको 6-7 महिना त लाग्छ हैन, त्यही भएर तपाईँहरू तयारी गर्दै गर्नुहोला अहिले नै, आजदेखि नै। यो भिडियो कस्तो लाग्यो हैन? हस् त धन्यवाद, खामसाहम्निदा।